साथीहरू सम्पूर्णमा स्वागत छ फेरि पनि हाम्रो नयाँ भिडियोमा। सधैँ जस्तो नयाँ नौलो विषयवस्तु लिएर फेरि पनि हामी उपस्थित भइसकेको छौँ। यतिखेर भन्नुपर्दा हामी चाहिँ काठमाडौँबाट फर्किने क्रममा ठ्याक्कै यो के भन्छ यो फिस्लिङमा चाहिँ अगाडि गाडीहरू एक्सिडेन्ट भएको कारणले गर्दाखेरि हामी जाममा फसिएको छ। जाम लगभग हामी आधा घन्टा जति भइसकेको छ, गाडी अगाडि बढ्ने गएको छैन। अघि एकचोटि चाहिँ यहाँनिर दुईवटा एम्बुलेन्समा चाहिँ हाम्रो एक्सिडेन्ट भएर चाहिँ अब त्यो केही भएको मान्छेहरूलाई चाहिँ लिएर गएको छ, तर गाडी चाहिँ खुलेको छैन, अलिअलि बढ्ला जस्तो भइरहेको छ। तर अब के भएको भन्ने एक्ज्याक्टली कुरो पनि हामीलाई थाहा छैन। सो हामी अब जाँदैछौँ, के कसो भन्ने कुरो त्यो भिडियो मार्फतै हामीले देखाउनेछौँ। सो सबैजनाले भिडियोलाई अन्त्यसम्म हेरेर साथ गरिदिनु होला। सो अरू बेला जस्तो माया पनि गरिदिनु होला। सो अब हामी चाहिँ भिडियो सो अलिअलि चाहिँ गाडी बढिरहेको छ, यसरी हामीले देख्न सकिन्छ। कहाँनिर हो ठ्याक्कै एक्ज्याक्टली भएको भन्ने कुरो पनि त्यति थाहा पाइरहेको छैन। गाडीहरू उताबाट पनि केही गाडीहरू आएको पनि छैन, यताबाट पनि खासै मात्रामा गाडीहरू गएको छैन साथीहरू है। यस्तै छ, भिडभाड बढी छ। त्यस कारणले गर्दाखेरि अब एक्सिडेन्ट पनि हुने सम्भावना एकदम बढी मात्रामा देखिन्छ। के छ भाइ राजा, ओहो भोक लागे जस्तो छ नि
लास्टै।
हो र? खै भर नास्ता खायो नि त नि, अनि के भयो त फेरि? फेरि कुतुलको भइसक्यो,
पेट साह्रो टाउको दुख्ने भयो।
सक्दैन नि फेरि होइन। अहिले चाहिँ दुईतर्फी बाटो खुलेको अवस्था चाहिँ छ, ट्राफिकहरू पनि आइसक्नु भएको छ। एक्सिडेन्ट भयो गाडी रहेछ कि अगाडि अगाडि आयो त है। सोर्स पुरै कुद्छ है, केलाई हानेछ यसले चाहिँ, सानो गाडीलाई हानेछ क्या नि। अहिले चाहिँ जाम खुलिसकेको छ, हामी अगाडि बढिरहेका छौँ। यता उताको गाडीहरू चाहिँ आएका छैन, बसिरहेका छन्, किनभने त्यहाँ अगाडि सिग्नल बाटो छ। तर एउटा ट्रक चाहिँ ट्राफिकहरूले उता लिएर गयो। अब ट्रकसँग के ठोकिएको छ त्यो चाहिँ कता छ, यतै अगाडि नै छ कि या यता कुरिनटारतिर लिएर गयो, त्यो चाहिँ हामीले हेर्न बाँकी नै छ है। खासै त्यस्तो ठुलो चाहिँ सानो गाडी ठोकिएको भएर चाहिँ सानो गाडीको अलिकति क्षति भएको हुनसक्छ। ट्रकलाई चाहिँ त्यति खासै भएको चाहिँ छैन, पक्कै नै सानो गाडीसँगै ठोकिएको हो, तलतिरको भाग मात्रै कुच्चिएको छ। यतिखेरको समयमा फेरि एकदम सानो गाडीहरूको मात्रै बढी चाप चाहिँ जुनै दिन पनि हुन्छ, किनभने यतिखेर खासै ट्रकहरू पनि उताबाट लोड गरेर यहाँ आइपुग्दैन होइन। त्यो चाहिँ कोही कोही मात्रामा गाडीहरू दिउँसोतिर लोड भएको गाडीहरू मात्रै आइपुग्छ, नत्र सानो गाडीहरू अनि बसहरू पनि यतिखेर ठ्याक्कै हुँदैन होइन। यस्तै छ, रातभरि आइयो साथीहरू, रातभरि आइयो। बिहान खाली होला भनेर चाहिँ आइपुगेका थियौँ, तर बिहान खाली पनि भएन। खाली गरेर हिँड्दाखेरि 1:30 भइसकेको थियो। जामै जाम, बाटो भिडभाड एकदम भएकोले गर्दाखेरि चाहिँ ढिलो भयो। नत्र आज नै लोड गरेर हामी आज नै दाउनी उकालो चढेर ओह्रालोतिर गएर चाहिँ बस्ने हाम्रो चाहिँ प्लान थियो, हाम्रो भाइको र मेरो चाहिँ होइन। तर सब प्लानमा चाहिँ अब पानी हाल्यो भन्नुपर्छ।
अहिलेसम्म मुगलिन पुग्न सकिएको छैन। हिउँसै हिँडेको हामी काठमाडौँबाट चाहिँ केरेसरसम्म चाहिँ जसरी पनि हामी पुग्नै पर्ने हुन्छ, किनभने एक गाडी मात्रै त्यहाँ माल स्टक छ। अरू गाडी पुग्यो भने फेरि भोलि दिनभरि हामी कुर्न पर्ने हुन्छ। सो त्यसै कारणले गर्दाखेरि अब खाना कतातिर हुन्छ, पहिला हामी जाम कटिन्छ, त्यसपछि खानाको प्रोसेस चाहिँ हाम्रो अब पकाएर हुन्छ या होटलमा हुन्छ, केही टुङ्गो छैन, किनभने जामले गर्दाखेरि मुड अफ भइसकेको छ। के भयो यो फेरि लग्जरी सानो? एउटा बोतल देऊ न, पानी मागेको छ अरे। रेडी वाटरमा ऊ भयो, ठुलो बोतल देऊ एउटा, फुल बोतल देऊ न। सानो गाडी हिट भयो जस्तो छ क्या, होइन? हाम्रो भाइले पनि धर्म कर्म गर्न जानै छ, परेन भन न। ल ठिक छ, के गर्ने, गाडीवालालाई गाडीवालाले सहयोग गर्ने हो। अब सानो गाडी भन्दैमा उ गर्ने कुरो पनि भएन। ए जामको त दृश्य हो हो, यहाँ पुरै भयो, पुरै डाँडासम्म रहेछ। कुलिङ टावर पनि उतै पुगिसकेको छ जस्तो। अब फेरि के को जाम लाग्यो? सो हामी यहाँ मनोकामना मन्दिरमा चाहिँ आइपुगिसकेका छौँ। यहाँ सुटिङ गर्दैछ, यसले गर्दा चाहिँ पुरै जाम लगाइरहेको छ साथीहरू है। यहाँ यसो सुटिङ गरेको म देखाउँछु। यहाँ हेर्नु न, सुटिङ गरिरहेछ। अब यहाँ म्युजिक भिडियोको हिरो चाहिँ को यसो देखाउनु पर्यो है। पुरै लोकल केटाहरूलाई नचाह जस्तो छ। अनि तारा यस्तो छ हालत। सो यतिखेर हामी दुम्कीबास आइपुगेका छौँ साथीहरू। हिजो चाहिँ जाम अति नै जाम लाग्यो। राति हामी लगभग 2 घन्टा 3 घन्टासम्म चाहिँ जाममै पर्यो। त्यस कारणले गर्दाखेरि आएर लोड गर्नलाई चाहिँ ढिलो भयो। केरेसरमा आउँदाखेरि हाम्रो 12, 1 बजिसकेको थियो। आएर राति 1 बजीतिर आएर केरेसरमा बसियो। त्यसपछि बिहान चाहिँ हाम्रो 7 बजीतिर लोड गरेर चाहिँ हामी हिँडिसकेको छौँ। पानी चुहिएको थियो, पानीलाई एकछिन तैरायो। सो अहिले चाहिँ हामी दुम्कीबास बजार आइपुग्न लागेका छौँ। खाना खाइएको छैन, खाना पकाउने हो, सामानहरू चाहिँ लिएको।
सबै ल्याइएको छ। अब उकालो चढ्दा चढ्दै चाहिँ हाम्रो भाइले अब खाना हात बसाल्छन्, त्यसपछि अगाडि माथि गएर चाहिँ हेरौँ कति बज्छ। अब समयअनुसार चाहिँ रोकेर तरकारी बनाउनु पर्ने हुन्छ। भिडियो अब यस्तै नै छ। यो रातिको जर्नी भयो, रातिको भिडियो भयो, हेर्नु होला के कस्तो लाग्छ। अब नेक्स्ट भिडियो चाहिँ मैले अब एउटा 16 मोडल गाडी चाहिँ बिक्रीमा आएको छ होइन, त्यो गाडीको चाहिँ मैले भिडियो बनाउँदैछु। सबैजनाले भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला र नेक्स्ट भिडियोको प्रतीक्षामा पनि बस्नु होला साथीहरू। अब भन्दै म भिडियोलाई चाहिँ अगाडि बढाउन जाँदैछु। यो हामी विनय पुल आइपुगेका छौँ, यो दुम्की बाँसको विनय पुल है। उतापट्टि हाम्रो नयाँ पुल चाहिँ बन्नलाई रेडी भइसकेको छ, ढलाइहरूको काम मात्रै बाँकी छ, देख्न सकिन्छ। यो चाहिँ हाम्रो यतापट्टि सिजी सिमेन्ट जाने बाटो चाहिँ रहेको छ है। यहाँनिर चाहिँ एउटा बाह्र सय रहेको छ। यो चाहिँ लगभग हाम्रो 6-7 महिना भइसक्यो यसरी लावारिस यो बसको पछाडि देख्नुहुन्छ। यो लावारिस बिचरा यो 15 मोडल गाडी रहेछ। हेर्नु त, यो लावारिस भएर चाहिँ यसरी राखिएको छ यो गाडीलाई चाहिँ। यति लावारिस बनायो, अब यसो मिलाएर बेच्दै पनि कमसेकम होइन गरी खान्थे। यस्तो लावारिस चाहिँ भएको छ यो गाडी। हामी अहिले यतिखेर ज्यामिरे पुलमा आइपुगिसकेका छौँ। अब बाटोको कामहरू चाहिँ अहिले लगभग कन्टिन्यू हुन थालेको छ। अहिले बिचमा चाहिँ एकछिन थप्पै भयो होइन, बर्खादेखि यो दसैँ तिहारसम्म चाहिँ कतै पनि काम सुचारू भएको थिएन। अहिले चाहिँ लगभग हाम्रो जताततै सुचारू हुँदैछ। कामको गतिले चाहिँ तीव्रता लिँदैछ भन्नुपर्छ होइन। तीव्रता त के लिने हो र, 6 वर्ष हुन लागिसक्यो, 5-6 वर्ष के हुनेवाला छैन। अब यो पुलको काम सकिसक्यो त यता ट्याकटुक गरेर यतापट्टि अर्को पुल बनाइदिइहाल्ने, त्यसलाई सुचारू गर्ने छिटो हुन्छ नि। काम कति छ यहाँ, कामै गर्दैन। अब उकालोमा केही एउटा पाखो काम भएको छैन। यो बाटो सुरु भइसकेपछि मेरो गाडी किनेको, मेरो गाडी थोत्रो भइसक्यो यो बाटोले। सो हामी अब ज्यामिरेबाट अगाडि उकालो लगभग अब लाग्न थालिसकेको छ। बाटो एकदम खराब छ, एक नम्बरमा हिँड्नुपर्छ। अहिले म देखाउँछु गाडी कसरी हिँड्छ। खाल्टाखुल्टी अब त्यस्तै छ होइन, गाडीले पनि त्यति तान्दैन। त्यसैमाथि बाटोको चाहिँ एकदम हरिबिचोक भएको कारणले गर्दाखेरि चाहिँ हामी एक नम्बरमा हिँड्न पर्ने हुन्छ। सो यो चाहिँ गाडी हामी त्यहाँ कसले रोकेको हो त्यहाँ? पुलिस हो कि त्यो को हो यार? नगरपालिकावालाले पनि रोक्छ र रोकाइरहेछ त, हेरिरहेछ। हो, टिप्परलाई नगरपालिकावालाले हेरिरहेछ कि खोलाबाट निकासी गरे होला कि होइन। हामी अहिले उकालो चढिरहेका के गर्छौ रे? भिडियो होइन, भात पकाउँछु भन न। हार चाहिँ सोलो मौसममा अब भात पनि पाक्छ साथीहरू है। एक नम्बर हिँडेछ, देख्न सक्नुहुन्छ यहाँ। ए 10को स्पिड पनि हिँडेको छैन मेरो गाडी। यस्तो छ बाटो गङडाङ र गुम्रुङ। अझै मैले कत्रो खाल्टो खाल्टो म देखाउँछु तपाईँहरूलाई। अब हाम्रो भाइले बाउलाई माथि सारिसक्यो, किनभने पेट पूजा पनि गर्नु पऱ्यो, काम त धुजा भइसक्यो। उसके बाद अब क्या करना है? पेट पूजा, पेट को धुजा नहीं करना है, पेट को पूजा करना है, खा के करना है। सो लग जाए काम पे, हो जाए सुरु। मैले चाहिँ यहाँबाट देखाउँछु साथीहरू है, भाइले चाहिँ कसरी आफ्नो कामलाई चाहिँ तीव्रता दिँदो रहेछन्। भाइले अब सुरु गर्दैछन्। अब चाहिँ हाम्रो यहाँनिर चाहिँ हिँड्दा हिँड्दै हाम्रो खाना पाक्ने तयारी भइरहेको छ साथीहरू। देख्न सकिन्छ भाइले वहाँनिर बोरा बिछाइसके। त्यो बोरा चाहिँ हाम्रो उसको यो पलाइको लागि, त्यसमाथि हाम्रो अब चुल्हा आउँछ। टिप्पर यस्तो तान्ने गाडी धरी यसरी हिँडिरहेको छ। गाह्रो छ, गाह्रो छ। सो यस्तै नै छ नेपालको बाटो होइन। विदेशमा भएमा यही गाडी, हाम्रो गाडी चाहिँ कति मजाले 10 वर्ष 15 वर्षसम्म केही नहुने तरिकाले चल्थ्यो, किनभने बाटोसम्म राम्रो छ, ठुलो बाटो छ, टुटफुट केही आउँदैन होइन। अब पहाड भनेर मात्रै नि त हुँदैन नि, पहाड पनि राम्रोसम्म बाटो भयो भने टुटफुट केमा आउँछ र, केमा पनि आउँदैन। तर नेपालमा त के छ, अब पहाड पनि छ, प्लस त्यहाँनिर खाल्टा खुल्टी दुनियाँ किसिमको प्रब्लमहरू त्यही बाटोमा नै अलरेडी नै छ। त्यस कारणले गर्दाखेरि अब 3 वर्ष भयो हाम्रो गाडी, 3 वर्षमा नै अब यस्तो बिजोग भइसकेको छ। पुरै बाटो हल्ला जस्तो बाटो छ, यस्तो छ धुलो त्यस्तै है। के गर्ने अब बिस्तारै बन्ला नै, अब बन्दैछ बाटो। के गर्दैछौ पुरै घुसाएर? हो नि राजा त। सो बाटो हेर्नुहोस् साथीहरू है, बाटो यस्तै नै छ। र हाम्रो गाडीको हिँडाइ पनि हेर्नुहोस् राम्रोसँगले। सो अनि यतापट्टि हाम्रो भात पनि पाकिरहेको छ हाम्रो राई राजाले। के भएर हल्का हान्यो, सिटी हानेन? सिटी हान्देऊ नि त तिमीले। सो भात पाक्दैछ, माथि गएर हामीले चाहिँ तरकारीहरू बनाउनु पर्ने हुन्छ सम्ममा रोकेर।